वर्तमान सरकार चुनावसम्म टसमस नहुने प्रधानमन्त्री ओलीको दावी। शिक्षकहरूको आन्दोलन जारी, वार्तामा आउन सरकारको आह्वान, वार्तामा बस्ने नबस्ने निर्णय भने बुधबार हुने। प्रहरी प्रमुख युवा संघको सह अध्यक्ष बनेको राप्रपा अध्यक्ष लिङदेनको आरोप। गणतन्त्रमय देश समृद्ध बन्ने कङ्ग्रेस महामन्त्री शर्माको भनाई। र नेपाल सुपर लिगमा काठमाडौँ रेन्जर्सले बुटवल लुम्बिनीलाई हरायो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 27 गते बुधबार, चैत्र शुक्ल पक्षको द्वादशी तिथि, तदनुसार 2025 अप्रिल महिनाको 9 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको जरासम्म फैलिएको पार्टी भएकाले एमालेलाई कसैले हल्लाउन नसक्ने बताएका छन्। सिरहा जिल्लाको 11औं अधिवेशनलाई सम्बोधन गर्दै उनले देश र जनताको हित बाहेक एमालेसँग अरू कुनै स्वार्थ नभएकाले देश जोगाउने पार्टी एमाले भएकाले भुलभुलैयामा नलाग्न आग्रह गरे। प्रधानमन्त्री ओलीले राजतन्त्र फर्कन्छ भन्ने कसैको सपना पूरा नहुने समेत स्पष्ट पारेका छन्। चैत्र 15 गतेको अराजक गतिविधिबाट राजतन्त्र पक्षधरको वास्तविकता देखिसकिएकाले आगजनी र तोडफोड गर्ने मान्छेहरूको हातमा शासन नजाने र दिन नहुने उनको भनाइ छ। उनले वर्तमान सरकार चुनावसम्म टसमस नहुने दावी समेत गरेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले संविधान संशोधन गर्न राजनीतिक समिति बनाएर काम गरिने बताएका छन्। मधेस प्रदेश सभालाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले कार्यान्वयनको अनुभवका आधारमा विद्यमान व्यवस्थालाई सबल बनाउने लक्ष्यका लागि संविधान संशोधन गरिने बताएका हुन्। समयको विकास र अनुभवका आधारमा विद्यमान प्रणालीलाई बलियो बनाउन तथा सुशासन र विकासका लागि उचित समयमा संविधान संशोधन हुने स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक गणतन्त्रको व्यवस्था जनताको सङ्घर्षको जगमा ल्याइएकाले यस व्यवस्थालाई सुव्यवस्थित बनाएर अगाडि बढाउने काम पनि सबैको भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले अनावश्यक हल्ला चलाइएको भए पनि दुई छिमेकीसँग राम्रो हाम्रो सम्बन्ध रहेको समेत बताएका छन्। शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षक कर्मचारीहरूले दिउँसै टर्च बालेर सरकारको साङ्केतिक विरोध गरेका छन्। बानेश्वर बबरमहल सडक खण्डमा भेला भएका शिक्षक कर्मचारीहरूले मोबाइलको टर्च बालेर प्रदर्शन गरेका हुन्। उनीहरूले छिटो शिक्षा ऐन जारी गर्न समेत माग गर्दै नाराबाजी गरेका थिए। सुरक्षाका लागि बाक्लो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको थियो। उनीहरूको प्रदर्शनका कारण बानेश्वर बबरमहल खण्डमा सवारी आवागमन प्रभावित बनेको छ। गुणस्तरीय विद्यालय शिक्षा विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशभर शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। यसै क्रममा उनीहरूले चैत्र 20 गतेदेखि काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। उनीहरूले यसलाई शिक्षा ऐन जारी गराउने सवालमा अन्तिम र निर्णायक आन्दोलन समेत भनेका छन्। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूले चैत्र 25 गतेदेखि आम शैक्षिक हडताल घोषणा गरेका छन्। शिक्षकहरूको आन्दोलनले एसईई परीक्षाको उत्तर पुस्तिका परीक्षण समेत प्रभावित हुँदा नतिजा प्रकाशनमा ढिलाइ हुने चिन्ता छ। शिक्षकहरूले यसअघि कालो पट्टी बाँधेर कालो मास्क लगाएर सिट्टी फुकेर मौन भएरै सडकमै सुतेर पनि प्रदर्शन गरेका थिए। उनीहरूले मोबाइल र हेडल्याम्प प्रयोग गरेर सरकारको ध्यान आकर्षण गराउने प्रयास गरेका छन्। शिक्षा मन्त्रालयले आन्दोलनरत शिक्षकहरूलाई पुनः वार्तामा बोलाएको छ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश भइसकेको भन्दै शिक्षासँग सम्बन्धित माग राख्दै आन्दोलनमा रहेका शिक्षक तथा कर्मचारीहरूलाई शिक्षा मन्त्रालयले फेरि वार्ताका लागि बोलाएको हो। यसअघि मन्त्रालयले चैत्र 21 र 22 गते छलफल र परामर्शका लागि आन्दोलनरत पक्षलाई बोलाएको थियो। यद्यपि आन्दोलनरत शिक्षकहरूले भने यसअघि पटक पटक भएका सम्झौता लागू गर्न माग गर्दै वार्तामा बस्न अस्वीकार गर्दै आएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा मंगलबार जारी गरिएको विज्ञप्तिमा शिक्षकहरूलाई 27 चैत्र 2081 को बिहान 11 बजे मन्त्रालयमा उपस्थित हुन अनुरोध गरिएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता शिवकुमार सापकोटाले वार्ता, संवाद र छलफल मार्फत समस्याको समाधान खोज्न सरकार प्रतिबद्ध रहेको उल्लेख गरिएको छ। यता सरकारले बोलाएको वार्तामा जाने नजाने बारे शिक्षक महासंघको कोर टिम भने बैठक बसेर निर्णय गर्ने भएको छ। मंगलबार आन्दोलनको समीक्षा गर्न बसेको बैठकले वार्तामा जाने नजाने निर्णय गरेन। बुधबार बिहान फेरि छलफल गरेर निर्णय गरिने आन्दोलन परिचालन कमिटिका संयोजक एवं महासंघका सह अध्यक्ष नानुमाया पराजुलीले बताइन्। सरकारले तेस्रो पटक वार्तामा बोलाएको हो, तर शिक्षकहरूले सुनिश्चितता खोजेका छन्। शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षक 20 चैत्रदेखि काठमाडौँमा छन्। शैक्षिक हडताल गरेर शिक्षकहरूले आन्दोलन गरिरहेका छन्। विद्यालय शिक्षा विधेयकको 27वटा दफामा दफावार छलफल सकिएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको उपसमितिले आजसम्म 27वटा दफामा छलफल सकाएको हो। उपसमितिले सहमति जुटाएका विषय भने सार्वजनिक गरेको छैन। प्रतिवेदन तयार पारेर फुल समितिमा पेश गरेपछि सार्वजनिक गर्ने गरी उपसमितिले काम गरेको छ। शिक्षा ऐनको माग गर्दै शिक्षकहरूले आन्दोलन गरिरहेकाले उपसमितिले द्रुत गतिमा छलफल अगाडि बढाएको हो। 2080 भदौ 27मा विधेयक संसदमा दर्ता भएको थियो। 163वटा दफा रहेको विधेयकमा 1758 बुँदा संशोधन परेको छ। सांसदहरूबाट परेको संशोधन, प्रदेशको प्रतिवेदन, विज्ञ र सरकारवालाका सुझावलाई समेटेर दफावार छलफल चलिरहेको उपसमितिले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक फुट भएपछि अब कुनै हालतमा कम्युनिस्ट एकता हुँदैन भनेर सोच्न नहुने बताएका छन्। मंगलबार प्रगतिशील लेखक संघको 13औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित समितिलाई बधाई तथा शुभकामना दिँदै उनले यस्तो बताएका हुन्। यसअघि पटक पटक कम्युनिस्ट एकताका प्रयास भए पनि सोचे जस्तो हुन नसकेको भन्दै उनले त्यसबाट शिक्षा लिनुको विकल्प नभएको जिकिर गरेका छन्। वामपन्थी एकताका लागि एक भएर अघि बढ्नुपर्ने भन्दै उनले एकताको झण्डा छाड्न नहुने भने तर्क पेश गरेका छन्। यता नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वर्तमान सरकारलाई भ्रष्टको संज्ञा दिएका छन्। मंगलबार गृह जिल्लामा पत्रकार भेटघाट गर्दै उनले सरकारले भ्रष्टाचारीलाई रक्षा गरेको आरोप लगाएका छन्। लोकतान्त्रिक उपलब्धिको अभ्यास आम जनतालाई गर्न दिनुको सट्टा अहिलेको सरकारले निरङ्कुश प्रवृत्ति प्रस्तुत गरिरहेको पनि आरोप लगाए। प्रतिगामी शक्तिहरू सबलाउनमा सरकारको अहिलेको क्रियाकलाप र गतिविधि नै प्रमुख कारण रहेको समेत उनको भनाइ छ। आफूहरू प्रतिगामी विरुद्ध रहेको बताउँदै उनले प्रतिगमनको सपना नदेख्न चेतावनी पनि दिएका छन्। राजतन्त्र पुनर्बहाली गर्न भन्दै प्रतिगामी शक्तिहरूले गरेको आन्दोलनलाई सरकारले ठिक ढङ्गले डिल गर्न नसक्दा अराजकता बढेको उनको जिकिर छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दीपक थापा सत्तारूढ दल नेकपा एमालेको भ्रातृ संगठन युवा संघको सह अध्यक्ष बनेको आरोप लगाएका छन्। मंगलबार पार्टीले काठमाडौँको बल्खुमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। गत चैत्र 15 गते तिनकुनेमा भएको प्रदर्शनमा प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुख जिम्मेवार रहेको भन्दै उनले प्रहरी प्रमुखबारे गम्भीर आरोप लगाएका हुन्। उनले अहिले फुली लगाइदिने दलका नाइके र सिफारिस गर्ने सधैँ सत्तामा नहुने कुरा याद राख्न पनि उनले चेतावनी दिएका छन्। यता राप्रपाका अध्यक्ष लिङ्गदेनले प्रशासनको आदेश मानेर आफूले भ्रेकुटी मण्डपको प्रदर्शन बल्खुमा सारेको विषयलाई कमजोर नठान्न समेत आग्रह गरेका छन्। उनले शान्ति र अहिंसाप्रतिको आफ्नो विश्वासलाई कमजोरी नठान्न आग्रह गरे। राप्रपाले मंगलबारको प्रदर्शनका लागि बल्खुमा सभा गर्नका लागि ठाउँ मागेको थियो, तर भ्रेकुटी मण्डपमा सुरक्षा चुनौती देखाउँदै बल्खुमा प्रदर्शनका लागि स्थान तोकिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिको सेवा सुविधाबारे सोच्नुपर्ने बताएका छन्। मोरङमा पत्रकारसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले उनीहरू राजनीतिमा फर्किएको खण्डमा सेवा सुविधाबारे फरक ढङ्गले सोच्नुपर्ने बताएका हुन्। राजनीतिमा नलाग्दा र लाग्दा दिने सुविधा फरक फरक हुनुपर्ने उनको भनाइ छ। पछिल्लो समय पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ माओवादी केन्द्रको राजनीतिमा फर्किएको सन्दर्भमा उनले त्यो व्यक्ति र पार्टीमा भर पर्ने समेत बताएका छन्। फरक प्रसङ्गमा अध्यक्ष नेपालले मुलुकमा राजतन्त्रको औचित्य समाप्त भएको समेत बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गणतन्त्रमै देश समृद्ध हुने बताएका छन्। देशमा हालसम्म जति काम भएका छन् ती सबै गणतन्त्रबाट सम्भव भएको उनको भनाइ छ। नेपाली कंग्रेस गुल्मीले मंगलबार आयोजना गरेको तेस्रो जिल्ला सम्मेलनमा भाग लिन तमघास पुगेका महामन्त्री शर्माले देशमा केही भएन भनेर निराशा नहुन पनि सबैलाई आग्रह गरे। राजावादीले गणतन्त्रमा केही भएन भनेर जनतामा भ्रम फैलाइरहेको आरोप समेत लगाएका छन्। कंग्रेस महामन्त्री शर्माले पूर्व राजालाई चुनावका लागि मैदानमा आउन चुनौती दिएका छन्। जनताबाट 2/3 मत ल्याएर संसद प्रवेश गर्न र संविधान संशोधन गर्न उनले पूर्व राजालाई चुनौती दिए। अहिलेको स्थितिमा गद्दीमा पुग्ने सपना नदेख्न समेत उनले सुझाव दिएका छन्। राजाले हिंसाबाट राजगद्दीमा पुग्छु भनेर गलत बाटो रोजेको उनको भनाइ छ। शिक्षकहरूको माग पूरा गर्न सबै दल एकजुट हुनुपर्नेमा समेत उनले जोड दिएका छन्।
राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री तथा सांसद धवल शमशेर राणासहित 20 जना विरुद्ध 15 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतले उनीहरूसहित 20 जना विरुद्ध थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको हो। राज्य विरुद्धको कसुरमा मुद्दा चलाइएकाहरू अब 15 दिनमा हिरासतमा रहने भएका छन्। उनीहरू विरुद्ध राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाइएको छ। त्यसैगरी आपराधिक उपद्रव र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाइएका विरुद्ध भने 15 दिनको म्याद थप भएको छ। प्रहरीले अहिलेसम्म तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनको क्रममा 73 जनालाई पक्राउ गरेको छ। राजावादी समूहका तर्फबाट 15 चैत्रमा भएको प्रदर्शनमा 2 जनाको ज्यान समेत गएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल राजतन्त्रले नेपालमा कहिल्यै पनि सत्कर्म नगरेको बताएका छन्। मंगलबार सुर्खेतको वीरेन्द्र नगरमा आयोजित पार्टीको बृहत जागरण सभालाई सम्बोधन गर्दै महासचिव पोखरेलले त्यसैको परिणाम आज पनि नेपाली जनताले भोगिरहनु परेको बताएका छन्। नेपाली राजतन्त्रको इतिहासमा पृथ्वीनारायण शाह र बहादुर शाह बाहेक अरू कसैले सत्कर्म नगरेको उनको भनाइ छ। जनताले ल्याएको परिवर्तनका विरुद्ध प्रतिगामी सल बलाएकाले त्यसको खबरदारी गर्न एमाले सडकमा आउनु परेको पोखरेलको भनाइ छ। महासचिव पोखरेलले जनताले ल्याएका परिवर्तनहरू कसैले नबोके पनि एमाले एक्लैले भए पनि बोक्ने बताएका छन्। महासचिव पोखरेलले गणतन्त्रले केही दिएन भन्नेहरूलाई गाउँ गाउँमा नाङ्गे झार बनाउनु पर्ने बताएका छन्। देशको विकास सोचे जस्तो हुन नसकेको भए पनि राजा र मण्डलीहरूले ध्वस्त पारेको देश र अर्थतन्त्रलाई गणतन्त्रले अघि बढाउने काम सुरु गरिसकेको उनले जिकिर गरेका छन्। संघीयता खारेजीको माग गर्दै राष्ट्रिय जनमोर्चाले मंगलबार काठमाडौँमा सडक प्रदर्शन गरेको छ। राष्ट्रिय जनमोर्चाले संघीयता धेरै खर्चिलो भएका उल्लेख गर्दै संघीयता खारेजीको माग गर्दै काठमाडौँ केन्द्रित प्रदर्शन गरेको हो। पार्टीले चैत्र 24 गतेदेखि 30 गतेसम्म आन्दोलनका कार्यक्रम गर्ने जनाएको थियो। प्रदूषणका कारण आन्दोलनको कार्यक्रम 2 दिन घटाएको पार्टीले जनाएको छ। राष्ट्रिय जनमोर्चाले गणतन्त्र र राष्ट्रियताको रक्षा गरौँ, संघीयता खारेज गरौँ, मजदुरका माग पूरा गर जस्ता ब्यानर र प्लेकार्ड बोकेर काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। जोरपाटी स्थित नेपाल मेडिकल कलेजले आन्दोलनरत आवश्यक चिकित्सकलाई कारवाही गर्ने धम्की दिएको छ। मंगलबार कलेजका विभागीय प्रमुख, प्रबन्ध निर्देशक, प्राचार्य तथा अस्पताल निर्देशकसहित बसेको बैठकले बिना जानकारी अनुपस्थित रहेका आवश्यक चिकित्सकलाई कारवाही गर्ने निर्णय गरेको हो। सरकारले निजी मेडिकल कलेजमा चिकित्सा शिक्षा स्नातकोत्तर तह पीजी अध्ययन गर्ने आवश्यक चिकित्सकलाई मासिक 48,000 रुपियाँ निर्वाह भत्ता दिने निर्णय गरेको थियो। तर 25 माघमा बसेको चिकित्सा शिक्षा आयोगले गरेको सो निर्णय लागू नभएको भन्दै अहिले आवश्यक चिकित्सक सडक आन्दोलनमा उत्रिएका छन्। हप्ताको 120 घण्टा बढी खट्ने आवश्यक चिकित्सकलाई मेडिकल कलेजले 20,000 भन्दा कम निर्वाह भत्ता दिँदै आएका छन्। निर्णय भएको 2 महिना बितिसक्दा पनि कार्यान्वयन नभएको भन्दै देशभरिका करिब 2000 आवश्यक चिकित्सक सेतो कोट लगाएर सम्पूर्ण सेवा बहिष्कार गर्दै माइतीघर मण्डला, चिकित्सा शिक्षा आयोग र मेडिकल कलेज बाहिर धरना दिएर आन्दोलनमा सशक्त बनाउँदै लगेका छन्। एमबीबीएस सकेर 2 वर्षको अनुभव लिएर चिकित्सा शिक्षा आयोगबाट परीक्षा पास गर्दै शुल्क समेत तिरेर पढ्न आउँदा निकै कम सुविधामा काम गर्नु परेको उनीहरूको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल राष्ट्र बैंकले चाँडै नयाँ गभर्नर पाउने बताएका छन्। मंगलबार मन्त्री परिषदको बैठक सुनाउने क्रममा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै मन्त्री गुरुङले छिटोभन्दा छिटो राष्ट्र बैंकले गभर्नर पाउने बताएका हुन्। प्रवक्ता गुरुङले गभर्नर नियुक्तिका लागि सरकारले समयमै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा सिफारिस समिति गठन गरेको स्मरण गराएका छन्। मन्त्री गुरुङले नेपाललाई ग्रे लिस्टबाट माथि उठाउने कुरा गभर्नरको हातमा मात्रै नरहेको र सरकारले ग्रे लिस्टबाट माथि उठ्नका लागि काम गरिरहेको समेत जिकिर गरेका छन्। मन्त्री गुरुङले अहिले देखिएको व्यथिति सरकारले अन्त्य गर्ने जिकिर गरेका छन्। उनले मुलुकलाई ग्रे लिस्टबाट माथि उठाउने कुरामा सरकार लागिरहेको समेत दावी गरेका छन्। लागु औषध गाँजा र कटुवा पेस्तोलसहित रौतहट प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गौर नगरपालिका 4 टेकुलियाका 21 वर्ष सावन गिरी रहेका छन्। उनलाई प्रहरीले रौतहट 4 स्थित रहेको झोलुङ्गे पुलको बाटो हुँदै लागु औषध गाँजा 109 किलोग्राम र कटुवा पेस्तोलका साथै त्यसमा लाग्ने 4 थान गोलीसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक दिलीप घिमिरेले बताएका छन्। एसपी घिमिरेका अनुसार पक्राउ परेका उनी झोलुङ्गे पुलको बाटो हुँदै लागु औषध गाँजा ओसार पसार गरी भारततर्फ लैजाँदै गरेको अवस्थामा भेटिएका थिए। साथै अन्य फरार रहेका व्यक्तिहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका गिरीलाई लागु औषध तथा हात हतियार खरखजना कसुर अन्तर्गत मुद्दामा म्याद थप गरेर आवश्यक अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक घिमिरेले बताएका छन्। अमादौ डिओपले अन्तिम समयमा गरेको एक मात्र गोलमा काठमाडौँ रेन्जर्सले 10 खेलाडीमा समेटिएको बुटवल लुम्बिनीलाई 1-0ले पराजित गर्दै नेपाल सुपर लिग NSL 2025मा पहिलो जित हात पारेको छ।
त्रिपुरेश्वरी दशरथ रङ्गशालामा मंगलबार भएको खेलमा काठमाडौँका लागि डियोपले 89औं मिनटमा निर्णायक गोल गरे। यसअघि 2 बराबरी र एक खेलमा पराजित भएको पहिलो संस्करणको च्याम्पियन काठमाडौँ पहिलो जितपछि तेस्रो स्थानमा उक्लिएको छ। काठमाडौँको 4 खेलबाट 5 अङ्क भएको छ। 71औं मिनटमा बुटोलका डिफेन्डर सुमन श्रेष्ठले रातो कार्ड पाएपछि 10 खेलाडीमा झरेको थियो। काठमाडौँले खेलमा गोल गर्ने आधा दर्जन बढी अवसर बनाए पनि बुटोलका गोलकिपर दीप कार्कीले शानदार प्रदर्शन गर्न अग्रता लिन अन्तिम समयसम्म कुर्नु परेको थियो। जारी लिगमा तेस्रो हार बिहोरेको बुटोल लुम्बिनीको भने शीर्ष 4मा रहेर प्लेअफ पुग्ने सम्भावना कमजोर बनेको छ। 4 खेलबाट 1 अङ्कसहित बुटोल अन्तिममा छ। अप्रिल 13 गतेदेखि नेपालमा आयोजना हुने आइसिसी अन्डर-19 पुरुष क्रिकेट विश्वकप छनौटका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार नरेन भट्टको कप्तानीमा 14 सदस्य अन्तिम टोली घोषणा गरेको हो। टोलीमा अभिषेक तिवारी, निरज कुमार यादव, साहिल पटेल, शिवरेन श्रेष्ठ, रोशन विश्वकर्मा, दर्श सोनार, दलसाद अली, सन्तोष यादव, अशोक धामी, दयानन्द मण्डल, अपराजित पौडेल, युवराज खत्री र विपिन पी शर्मा रहेका छन्। भारतमा जारी इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले तेस्रो जित निकालेको छ। मंगलबार भएको हाई स्कोरिङ थ्रिलरमा लखनऊ 4 रनले विजयी भएको हो। लखनऊले दिएको 239 रनको विशाल लक्ष्य पछ्याएको कोलकाताले 20 ओभरमा 7 विकेट गुमाएर 234 रन बनाएको थियो। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको लखनऊले 20 ओभरमा 3 विकेट गुमाएर 238 रनको विशाल योगफल खडा गरेको थियो। यो जितसँगै 5 खेलमा 6 अङ्क जोडेको लखनऊ अङ्क तालिकामा चौथो स्थानमा उक्लिएको छ भने पराजित कोलकाता 5 खेलमा 4 अङ्कसहित छैटौं स्थानमा छ। यसैबीच भारतमा जारी इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा पन्जाब किङ्सले तेस्रो जित निकालेको छ। मंगलबार भएको खेलमा चेन्नई सुपर किङ्सलाई 18 रनले हराउँदै पन्जाबले 4 खेलमा तेस्रो जित निकालेको हो। पन्जाबले दिएको 220 रनको बलियो लक्ष्य पछ्याएको चेन्नईले 20 ओभरमा 5 विकेट गुमाएर 201 रन मात्र बनायो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको पन्जाबले 20 ओभरमा 6 विकेट गुमाएर 219 रन बनाएको थियो। यो जितसँगै 4 खेलमा 6 अङ्क जोडेको पन्जाब अङ्क तालिकाको चौथो स्थानमा उक्लिएको छ भने 5 खेलमा 2 अङ्क मात्र रहेको चेन्नई नवौं स्थानमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।